पुरै रातो माटो हो क्या? हेलो एन्ड नमस्ते गाइस, आज चाहिँ हामी लाकुरे र पनौती सानो छोटो राइड जाँदैछौँ। अहिले चाहिँ हामी हिमाचलबाट लगभग कति बज्यो, अहिले 8:15 भएको छ। लाकुरेबाट पनौती वाइट गुम्बा हुँदै फर्किन्छौँ, सानो राइड। अब हिजोबाट तेल पनि महँगो भएको छ। अब आज फ्राइडे कति 11:40तिर बालेन हाम्रो पिएमले चाहिँ शपथ ग्रहण गर्ने के छ। होप नयाँ नेपाल राम्रो होस्।
साथीहो, यो चाहिँ लामाटार लुबु रोड अहिले पिच बनाएर अहिले खतरा बनाएको छ बाटो। ल अहिले चाहिँ हामी यो लाकुरे डाँडा चढ्दैछौँ। बाटो पुरै अफ रोड रहेछ। अब हेरौँ के कस्तो हुन्छ यो बाटो। यो अलिकति चिप्लो बाटो पनि छ, माटो माटो यो डोजरले भर्खर भर्खर पेलेको रहेछ। ल ठिकै छ अहिलेसम्म त।
जाने हो? अँ माथि जाने र जाउँ त।
यता चाहिँ रोड बनाउने काम धमाधम भइरहेको छ। यहाँ जेसिबीहरूले चाहिँ लगभग यो मजाले यो माटो चाहिँ पेलेर मजाले बाटो बनाउँदै रहेछ। ल नयाँ नेपाल अब बन्ने क्रम जारी छ। ल।
तल पिच्दैछ।
पुरै रातो माटो हो क्या?
फर्स्टमा हेर्न दुईजना हेर्नु म तलबाट हामी पहिला
अँ
हेर्ने हो।
चिप्लिन्छ यता, जाउँ। पुरै रातो माटो रहेछ यता, चिप्लिने सम्भावना धेरै छ। बाटो बनाउँदैछ जेसिबीले।
माने दोकान आइपुग्यो, माने दोकान।
जाउँ।
पिच बन्ला रहेछ होइन, पिच बन्ला रहेछ, त्यो पानी हालेको।
हँ? अँ ओके, हामी पनौती बस पार्क होला यो। के जाने कि के हो? हँ? कि खाना खाने? जाने त यताबाट हो, बनेपा त यताबाट जाने होइन? बनेपा जाने यताबाट होइन? चिया सिया के नास्ता खाउँ त? के के खाउँ त? चनासना। हजुर, यहीँ।
हो हो हो, देखाउने चिया र चना खानु पर्ला छ, सोधौँ है। ए चना सना के छ? चनाहरू के छ र? ए चिया र चना खाइदेऊ न। ल साथीहरू, हामी चाहिँ यो पनौतीको बस पार्कबाट चाहिँ हामी नवबुद्ध लाग्दैछौँ। चिया सिया खाएर नवबुद्ध जानलाई चाहिँ यो पुल क्रस गरेर जानुपर्ने रहेछ। यहाँ लगभग यहाँबाट 10-11 किलोमिटर रहेछ। बाटो राम्रै छ भने हामीले सुनेको छौँ, के कस्तो हुन्छ हामी हेरिहाल्छौँ। खोइ हाम्रो साथी चाहिँ कहाँ पुग्यो खोइ। ल हेलो एन्ड नमस्ते है, welcome to the vlog. आज चाहिँ अहिले यो पनौती बस पार्कबाट हामी नवबुद्धतिर प्रस्थान गर्दैछौँ। यहाँबाट चाहिँ 11 किलोमिटर देखाएको छ बाटो। अब बाटोको कन्डिसन के कस्तो छ अपडेटहरू हामी देखाइहाल्छौँ। पख्नु है पख्नु, म जान्छु। अहिले लगभग 10 बजेको छ। मौसम सफा सफा छ, बेलुका त पानी पर्छ होला। अब अहिलेसम्म त क्लियरै छ, काम त्यस्तो लागेको छैन, अलिक क्लाउडी क्लाउडी नै छ। के भयो? त्यो बाटो? दिदी यो नवबुद्ध जाने यो बाटो हो? ए त्यो हो? ए हस् हस्।
फाइनली अब नमोबुद्ध पुग्यो। चिया सिया खाएर हामी अब माथि गुम्बातिर लाग्छौँ।
पार्किङ। हेलो, यताबाट माथि जाँदैछौँ हामी। स्टप नम्बर 3। गाडीहरू चाहिँ इन्ट्री छैन रहेछ। ल हामी चाहिँ माथि चढ्दैछौँ गुम्बा।
खोइ आज के हो यो फ्राइडे भएर हो कि खोइ एउटा मान्छे देख्दैन त गुम्बा चढ्नेहरू खाली खाली छ। तल पार्किङमा चाहिँ 5-6 जना यसो देखेँ, खोइ माथि त कोही पनि छैन त अहिले त, खोइ खाली खाली छ।
कताबाट हो? यता यता रहेछ। ल
अहिले चाहिँ हामी यो गुम्बामा छौँ। गुम्बामा यो पिल्लरमा र यो माथि सिलिङमा आर्ट हेर्नुहोस्, पुरै यो गोल्डले लिपेको छ, राम्रो आर्ट छ।
ल साथीहरू, नमोबुद्ध।
छोड्ने हो बहिनी, उडाउनै चलाउनु।
उताबाट चढ्यो क्या।
ल सराउनु त।
ल साथीहरू, यहाँबाट भ्यू चाहिँ यस्तो मजाको देखिन्छ। यो के काठमाडौँ भने कि बनेपा भने यो मलाई चाहिँ थाहा भएन है, तपाईँहरूले कमेन्ट गर्नु होला। भ्यू चाहिँ एकदम खतरा छ। अलिकति यो बादल आएर चाहिँ अलिकति क्लियर भएन, नत्र खतरा देखिन्थ्यो, हिमाल सिमाल पुरै देखिन्थ्यो यहाँबाट।
आज बादल लागेको हुनाले चाहिँ अलिकति मौसम सफा छैन। यो साइडबाट एकचोटि देखाउँछु। ओके, हेलिकप्टर हेलिकप्टर। ल नौबाट हाइटबाट भ्यू चाहिँ यस्तो देखिन्छ, यस्तो मजाको छ।
ल साथी, अब चाहिँ घरतिर लाग्नुपर्छ। अब कति बस्नु एउटै ठाउँमा, घर त जानु पर्यो। अब तपाईँलाई के कस्तो लाग्यो यो भिडियो लाइक कमेन्ट गर्नु होला। यस्तै यस्तै राम्रो भिडियोको लागि मलाई सब्सक्राइब पनि गर्नु होला। अनि नेपाल अब एकदम सुन्दर छ। अब नेपालको नयाँ नयाँ ठाउँमा, नयाँ नयाँ गुम्बाहरू, नयाँ नयाँ अब प्लेसमा चाहिँ यसो भिडियो निकट भविष्यमा बनाउनेछु। तपाईँहरूले हेरिदिनु होला, मन पराइदिनु होला। हस् त, धन्यवाद।
ल, अझै हेर्दै हुनुहुन्छ, भिडियो त सक्यो त। हस् त, अब नेक्स्ट भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला, यस्तै यस्तै राम्रो भिडियोको लागि। हस् त, thank you, thank you for watching.